सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
आज हामी कुकरमा लौकाको तरकारी बिल्कुलै नयाँ तरिकाले बनाउनेछौँ। मिठो तरिकाले कसरी बनाउने र के के सामग्रीहरू चाहिन्छ सुरुमा हामी त्यो हेरौँ। मैले 500 ग्राम जति यो लौका लिएर राखेँ र यस्तो तरिकाले काटेर राखेको छु। एउटा जति हामीलाई मसिनो गरेर काटेको प्याज पनि चाहिन्छ। आधा चम्चा जति हामीलाई मेथीको दाना पनि चाहियो। एक चम्चा सिङ्गो जिरा पनि चाहिन्छ। स्वाद अनुसारको नुन र आधा चम्चा जति हामीलाई बेसार चाहिन्छ। एक चम्चा जिरा धनियाँको धुलो, केही मात्रामा हामीलाई धनियाँको पात पनि चाहिन्छ। त्यसपछि 3वटा जति टमाटर, एक चम्चा तेल, 3वटा जति हरियो खुर्सानी पनि हामीलाई चाहिन्छ र एक चम्चा कुटेर राखेको यो अदुवा लसुन। त्यसपछि कुकरलाई हामी बसालौँ र त्यसमा तेललाई राखिदिउँ। यो तेललाई हामी तातिन छोडिदिनुपर्छ। त्यसपछि मेथी र हामी जिरालाई एकैचोटि राखिदिन्छौँ र प्याजलाई पनि राखिदिउँ। यो सबैलाई एकछिन हामी चलाउँदै भुट्दै जानुपर्छ। त्यसपछि यो खुर्सानी पनि राखिदिनुपर्छ र यी सबै सामग्रीलाई चलाइदिउँ र यतिको हल्का सफ्ट हुन थालिसकेपछि त्यसमा अदुवा लसुनलाई पनि राखिदिउँ र केही समय यसलाई यसमा पनि भुटिदिउँ र हल्का यो भुटेपछि यसमा अब हामी लौकालाई राखिदिउँ र यो लौका यसरी राखिसकेपछि सबै कुराहरू एक आपसमा मिल्ने तरिकाले यसरी मिलाउँदै जानुपर्छ। त्यसपछि बेसार राखिदिउँ र यसलाई पनि मिलाइदिउँ र जिरा धनियाँलाई पनि यसरी राखिदिउँ र यसलाई पनि मिक्स गरिदिउँ। र यतिको भएपछि यसमा अब हामीले टमाटरलाई राखिदिनुपर्छ र नुनलाई पनि यसरी एकसाथै राखिदिउँ र यो सबैलाई एक आपसमा मिलाइदिउँ र थोरै मात्रामा आवश्यकता अनुसार पानी राखिदिउँ र कुकरको ढकनी हामीले यसरी बन्द गरिदिउँ, जसले गर्दा पाक्न पनि छिट्टो हुन्छ। र कुकरमा अब हाम्रो सिठी लाग्यो र यो पाकेपछि यसरी निकालिदिउँ। मैले चाहिँ 4 सिठी जति लगाएँ र यसलाई फेरि मिक्स गरिदिनुपर्छ। र यसरी मिक्स भइसकेपछि त्यसमा गरम मसलालाई पनि यसरी राखिदिउँ र यो गरम मसला पनि मिक्स भइसकेपछि त्यसमा धनियाँलाई यसरी राखिदिनुपर्छ र यसलाई पनि केही समय चलाइदिउँ। हल्का मात्रामा खुँडेर यो लौका पनि तयार भयो। यति मिठो प्रकारको यो लौका सजिलो तरिकाले आज हामीले बनाएका छौँ। पक्कै पनि तपाईँहरूले सिक्नुभएको छ कि आज हाम्रो घरमा सजिलै लौकाको तरकारी कुकरमा कसरी बनाउनु भनेर।